नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको संयोजकत्वमा यो वर्षको शहीद सप्ताह विविध कार्यक्रमहरू गरी सम्पन्न गरिएको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाको नेतृत्वमा माघ 10 गतेबाट सुरु भएको शहीद सप्ताह सम्पन्न भएको छ। सोही अवसरमा मंगलबार शान्ति वाटिकाबाट लैनचौर स्थित शहीद स्मारकसम्म प्रभात फेरीको आयोजना गरिएको थियो। प्रभात फेरी पश्चात प्रधानमन्त्री शेरबहादुर देउवा, सरकारी उच्च अधिकारी, सुरक्षा निकायका अधिकारी, राजनीतिक दलका प्रतिनिधि सहित सर्वसाधारणले ज्ञात अज्ञात शहीदहरूप्रति पुष्पगुच्छा अर्पण गर्नुभएको थियो। शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द र गंगलाल श्रेष्ठ जस्ता शहीदहरूको बलिदानबाट 2007 सालमा नेपालमा 104 वर्ष लामो राणा शासन अन्त्य भई प्रजातन्त्रको स्थापना भएको थियो। प्रजातन्त्र स्थापनामा योगदान पुर्याएका शहीदहरूको सम्झनामा हरेक वर्ष माघ 10 गतेदेखि 16 गतेसम्म काठमाडौँ महानगरपालिकाको नेतृत्वमा शहीद सप्ताहका रूपमा विभिन्न कार्यक्रम गरी मनाउने गरिएको छ। यसैबीच काठमाडौँ महानगरपालिकाले शहीद सप्ताहको अवसरमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न गरेको छ। शिविरमा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत धनीराम शर्मा, शहरी सुव्यवस्थापन विभाग प्रमुख सनत कुमार थापा, मनोहरा जग्गा एकीकरण आयोजना प्रमुख नारायण बाबु भट्टराई लगायतले समेत स्वास्थ्य जाँच गराउनु भएको थियो।
त्यही त नि, ब्लड दियो भने त्यहाँ जा चेकअप गर न।
नगरवासीलाई स्वास्थ्यको महत्त्वका बारेमा जानकारी गराउने उद्देश्यले शिविर सञ्चालन गरिएको वरिष्ठ जनस्वास्थ्य प्रशासक विश्वराम श्रेष्ठको भनाइरहेको छ।
ब्लड प्रेसरको अवस्था कस्तो छ भन्नको मुटुको रोगको अवस्था कस्तो छ, ब्लड सुगरहरू कस्तो छ, यी नसर्ने रोगहरूको अवस्थाको बारेमा मान्छेलाई जनचेतना फैलाउने र जो उपचारमा जान नसकेका यो कोर एरियामा बसोबास गरेका मानिसहरू छन्, तिनीहरूलाई पनि केही सहजता होस्, उनीहरूले स्वास्थ्यको बारेमा मेरो अवस्था यस्तो रहेछ भनेर थाहा होस् भन्नको लागि हामीले यो आयोजना गरेका हौँ।
विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूसँगको सहकार्यमा शिविर सञ्चालन गरिएको थियो।
काठमाडौँ महानगरपालिकाको आयोजनामा नेपाल प्रहरीकोबाट टेक्निकल्ली सपोर्ट प्राविधिक डाक्टरहरू हुनुहुन्छ, ल्याबको पनि हामीले छुट्टै एउटा संस्थाले सहयोग गरेको छ। त्यस कारण धेरै किसिमका विषयगत टेक्निसियनहरू यहाँ हुनुहुन्छ। सोही अनुसारको हामीले औषधि उपचार गर्ने र चेकअप गर्ने गर्दै आएको छ, जसले गर्दाखेरि आगामी दिनहरूमा र अझ अहिले मात्र यहाँ हाम्रो प्रमुखले के भनेर जानुभयो भने अन्य वडाहरूमा पनि हामीले चेकअपलाई निरन्तरता दिने र वडा वडाहरूमा पनि यसलाई विस्तार गरेर जाने भन्ने कुरो कार्यक्रम रहेको छ। सोही अनुसार हामीले गतिविधि अगाडि सञ्चालन गर्छौँ शहरी स्वास्थ्य महाशाखाको तर्फबाट।
शिविरमा स्वास्थ्य जाँच पश्चात औषधि समेत निशुल्क वितरण गरिएको थियो। करिब 225 जना नगरवासीले स्वास्थ्य जाँच गराएको महानगरपालिकाले जनाएको छ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्छेकाजी महर्जनले वडा विकासका लागि महिला विकास तथा सशक्तिकरण प्रमुख आवश्यकता भएको बताउनु भएको छ। वडा कार्यालयले महिलाको सिप तथा व्यक्तित्व विकासका लागि कस्ता कस्ता कार्यक्रमहरूको आयोजना गर्दा प्रभावकारी हुन्छ भनी सुझाव संकलन गर्न मंगलबार आयोजना गरिएको कार्यक्रममा अध्यक्ष महर्जनले यस्तो बताउनु भएको हो।
जिमिसं न्ह्याबलें नं चाहिँ कार्यक्रम यायेबलय् मिजंतय् नां जक च्वयातये जिमिसं छ्वयेबलय् मिस्तय्सं छ्वयेबलय् अय्सा जिपिं वडाय् यो ज्या वये म्वाः ला, जिमित चाहिँ सःतेगु मखु ला धकाः धयागु थ्व खँ यक्व वःगु दु का।
कार्यक्रममा पूर्व सांसद प्रभादेवी बज्राचार्यले ओडाले आयोजना गर्ने कार्यक्रमहरू व्यक्तित्व विकाससँगै स्वरोजगार बनाउने उद्देश्यले गरिएको हुँदा प्राप्त ज्ञानलाई सबैले व्यवहारमा उतार्न आग्रह गर्नुभएको थियो।
यस्तो तालिमहरू चाहिँ हाम्रा दिदीबहिनीहरूले धेरै लिनुहुन्छ, तर त्यसको सदुपयोग गर्नुहुन्न क्या। वडाले दिने तालिमहरू के को लागि दिइन्छ त भन्दाखेरि तपाईँहरू स्वरोजगार बन्नुहोस्, दुई चार पैसा कमाउने बाटो बनोस्, त्यसलाई चाहिँ एउटा उद्योग व्यवसायको रूपमा सञ्चालन गर्न सक्ने हुनुहोस् भनेर यहाँबाट तालिम दिने हो। तर तालिम चाहिँ नि प्रमाणपत्र लिइसके पछाडि सोकेसमा मात्रै थन्किएको हो कि हो कि जस्तो हामीलाई भान हुन्छ के।
कार्यक्रममा वडा सदस्य हेरा शोभा डंगोलले हालसम्म ओडाले आयोजना गरेका कार्यक्रमहरूका बारे जानकारी गराउनु भएको थियो भने वडा सदस्य रचना शर्माले महिला हिंसा तथा समाजमा देखा पर्ने अन्य समस्याहरूका बारे धारणा राख्नु भएको थियो।
हामी आउने बित्तिकै यहाँ हामीले यो फलफुलबाट जाम बनाउने ट्रेनिङ दियौँ। त्यसपछि अनि यो कम्पोस्ट मल बनाउने एउटा ट्रेनिङ पनि भइसक्यो। अनि यो ह्यान्डिक्राफ्ट, यो दुधको प्याकेटबाट हामीले यो ह्यान्डिक्राफ्ट सामानहरू बनाउने त्यो पनि गरिसक्यौँ। अस्ति भर्खर हामीले एमसी ट्रेनिङ समापन गर्यौँ।
जहाँसम्म आफूले थाहा छ र क्षमताले भ्याएसम्म अब अदालततिर पनि धाएर वकिलतिर पनि गएर सोधखोज गरेर अनि उहाँहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याएर उहाँहरूको जे समस्या परेको छ समस्या समाधान गर्ने पहल चाहिँ मैले गरेको छु।
ओडाको समग्र व्यवस्थापनका लागि महिला सक्रियता आवश्यक छ। अब सिपलाई आर्थिक उपार्जनको मुख्य आधार बनाउनु पर्छ। त्यसैले ओडा कार्यालयले सिप विकास र सिकेको सिपको उपयोगको वातावरण सिर्जना गरिदिनु आवश्यक छ। कार्यक्रममा सहभागी महिलाहरूको माग थियो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले कलात्मक रूपमा आफ्ना विचार अभिव्यक्त गर्न सक्ने कलाले नेतृत्व विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। सोमबारबाट महानगरको वडा नम्बर 21 ले आयोजना गरेको उद्घोषण तालिमको उद्घाटन गर्दै प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
आः सुरु सुरुं जिमित अथे जू। नवायेबलय् ग्याःथें ग्याःथें जुइ। तर ग्याःथें जुयाः भचा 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 नवानाः बानी जुयावन। अले बानी जुयावल थःगु मनया खँ धाये फइ। मखु ला धाःसा मनय् छगू दइगु, थन नवायेका धकाः वनेगु, न्ह्यःने दन धायेगु, मनय् च्वंगु खँ छखे छखे जुइगु।
कार्यक्रममा 21 नम्बर ओडाका ओडा अध्यक्ष उदय चूडामणि बज्राचार्यले ओडा कार्यालयले महिलाको सिप तथा क्षमता विकासका लागि सक्रियताका साथ काम गरिरहेको धारणा राख्नुभएको थियो।
उपयोग याये फय्केमाः, उपयोग जुइमाः, व थासय् छ्यले फय्केमाः। अले तिनि झीसं थ्व थन चाहिँ नि थ्व ट्रेनिङ कायेगु, थ्व सय्‌केगु चाहिँ नि उके चाहिँ नि उपलब्धि वइ, अले चाहिँ नि उके उपलब्धि झीसं चाहिँ नि लबः काये फइ। अय् जुल धाःसा जक झीसं थ्व सय्‌केगु महत्त्व दइ।
आगामी दिनमा पनि सिपमूलक तथा व्यक्तित्व विकासका लागि ओडा कार्यालयले विभिन्न तालिमहरूको आयोजना गर्ने जानकारी दिँदै कार्यक्रममा वडा नम्बर 21 की वडा सदस्य ज्ञानु डंगोल महर्जनले सिकेको सिप व्यवहारमा लागू गर्न आग्रह गर्नुभएको थियो।
वडा चुनाव न्ह्यः हे याये धकाः जिमिगु विचार खः। व हे विभिन्न कारणवश वडा चुनाव जूगुलिं जिमिसं याये मखन। अय्‌जूगुलिं उके वडा चुनाव सिधये धुंकाः जिमिसं हानं लिपा।
सोमबारबाट सुरु उद्घोषण तालिम 15 दिनसम्म चल्नेछ। तालिममा 25 जना महिला र 5 जना पुरुष गरी 30 जनाको सहभागिता रहेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको कार्यालय रहेको बागदरबार परिसरको हरिभवन पुनर्निर्माण गरिने भए पश्चात सो भवनबाट सञ्चालनमा रहेका शाखा, महाशाखा तथा विभागहरू जिल्ला समन्वय समिति काठमाडौँको भवनबाट सञ्चालनमा हुने भएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय अन्तर्गत रहेका विभिन्न विभाग तथा महाशाखाहरूले महानगरको वडा नम्बर 11 स्थित जिल्ला समन्वय समिति काठमाडौँको भवनबाट सेवा प्रवाह गर्ने भएका छन्। सुन्धारा स्थित बागदरबार परिसरमा रहेको हरिभवनबाट सेवा प्रवाह गर्दै आएका विभिन्न विभाग तथा महाशाखाहरूले हरिभवनको पुनर्निर्माण गर्ने प्रक्रिया अघि बढ्दै गर्दा सेवालाई समन्वय समितिको भवनबाटै प्रवाह गर्ने तयारी गरेका हुन् भने शहरी स्वास्थ्य महाशाखाले एक महिना पहिलेदेखि नै यसै भवनको पहिलो तलाबाट सेवा प्रवाह गर्दै आएको छ।
यसैगरी महानगरपालिका अन्तर्गतको शिक्षा विभागले पनि यस भवनको तेस्रो तलाबाट आफ्नो सेवा प्रवाह गर्दै आएको छ। जिल्ला समन्वय समिति काठमाडौँको भवन अर्थात् तत्कालीन जिल्ला विकास समिति रहेको भवनबाट सेवा प्रवाह गर्ने तयारी गरिरहेको सूचना प्रविधि महाशाखा र सार्वजनिक निजी साझेदारी इकाइ पहिलो तल्लामा रहेका छन्। समितिको भुइँ तलाबाट महानगरको विपद व्यवस्थापन विभाग र सामाजिक विकास विभागले सेवा प्रवाहको तयारी थालेका छन्। महानगरपालिका नगर कार्यपालिकाको कार्यालयले विगतदेखि हरिभवनबाट आफ्नो सेवा प्रवाह गर्दै आएको थियो। 2072 सालको भूकम्पले यस भवनलाई क्षतिग्रस्त बनाए पश्चात महानगरले आफ्ना सबै सेवाहरू प्रदर्शनी मार्ग स्थित राष्ट्रिय सभागृहबाट प्रवाह गरेको थियो। सभागृह सार्वजनिक तथा ठूलाठूला सभाहरूको प्रयोजनका लागि बनाइएको भन्दै विरोध भए पश्चात महानगरले हरिभवन छेउैमा रहेको जेडिया कम्प्लेक्सको पाँचौं र छैटौं तल्ला बहालमा लिई त्यहाँबाट सेवा प्रवाह गर्दै आएको छ भने यस भवनमा ठाउँ अपुग भएकाले केही विभाग तथा महाशाखा लगायत शाखाहरूका काम कारबाहीहरू क्षतिग्रस्त हरिभवनबाटै प्रवाह गर्दै आएको छ। अब यस भवनको नै पुनर्निर्माण गर्नुपर्ने भएकाले विपद व्यवस्थापन विभाग, सामाजिक सुरक्षा विभाग, शिक्षा विभाग, सहरी स्वास्थ्य महाशाखा, सूचना प्रविधि महाशाखा, सार्वजनिक निजी साझेदारी इकाइ अन्तर्गतका काम सिंहदरबारको दक्षिण गेट अगाडि अवस्थित जिल्ला समन्वय समिति काठमाडौँको भवनबाट प्रवाह गर्नु परेको हो।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।